गृहमन्त्री रमेश लेखकले आगामी आर्थिक वर्षभित्र लागू औषध नियन्त्रण विभाग स्थापना गर्ने बताउनु भएको छ।
लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयले बिहिबार काठमाडौँमा आयोजना गरेको मूल समारोहलाई सम्बोधन गर्दै मन्त्री लेखकले आगामी आर्थिक वर्षभित्र गृह मन्त्रालय अन्तर्गत लागू औषध नियन्त्रण विभाग स्थापना गर्ने बताउनु भएको हो। लागू औषध नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। उहाँले आत्महत्या, सडक दुर्घटना र विद्युतीय अपराधको जड लागू औषध भएकाले त्यसको न्यूनीकरण तथा नियन्त्रणमा विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। देशभरका कारागारमा रहेका कैदीहरूमध्ये दोस्रो ठूलो संख्या लागू औषध सम्बन्धी मुद्दाका कैदी रहेको भन्दै उहाँले लागू औषध नियन्त्रणमा अझै पनि चुनौती देखिएको धारणा राख्नुभयो।
आजका दिनमा एक दिनमा 17 जना मानिसहरू आत्महत्याबाट भेटिरहेका छन्। औसत दुर्घटनाबाट 7 जना, आत्महत्याबाट 17 जना। मानिसले लागु औषध सेवन गर्छ, सामाजिक सञ्जालमा, डिजिटल प्लेटफर्महरूमा मानिसको मानहानि गर्ने, चरित्र हत्या गर्ने, गाली बेइज्जत गर्ने, अश्लीलता प्रदर्शन गर्ने, अभद्रता प्रदर्शन गर्ने।
त्यस्तै प्रहरी महानिरीक्षक दीपक थापाले विश्वव्यापी समस्याको रूपमा रहेको लागू औषध नियन्त्रण र रोकथामका लागि प्रहरी गम्भीर भएर लागेको भन्दै सबै यसका विरुद्ध एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले लागू औषधका कारण शान्ति सुरक्षामा प्रतिकूल प्रभाव पर्ने भएकाले यसका विरुद्ध सामूहिक प्रतिबद्धता आजको आवश्यकता रहेको धारणा राख्नुभयो। उहाँले बिहिबार मात्रै वीरगञ्जबाट झण्डै 350 क्विन्टल चरेस बरामद गरिएको र केहीलाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो।
लागु औषधको उत्पादन, बिक्री वितरण, ओसार पसार एवं सेवनको अवसर र प्रभाव हाल नेपालमा समेत बढ्दै गइरहेको र यसको न्यूनीकरण, रोकथाम र नियन्त्रण समेत गम्भीर विषयको रूपमा देखा परेको छ। कुनै एक व्यक्ति, उसको परिवार र समाज मात्र नभई सिङ्गो राष्ट्रलाई नै असर पर्ने गरी गम्भीर चुनौतीको रूपमा रहेको लागु औषधको नियन्त्रण र निराकरणमा समयमा एकजुट हुन नसकेको खण्डमा उत्पादनशील र सृजनशील युवा जनशक्ति गुमाउनुका साथै आपराधिक गतिविधिमा समेत वृद्धि हुन गई शान्ति सुरक्षामा समेत प्रतिकूल प्रभाव पर्ने हुँदा यसको विरुद्ध सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको छ।
स्वस्थ, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागू औषध दुरुपयोग विरुद्ध एकैबद्धता भन्ने नाराका साथ नेपालमा लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। हरेक वर्ष जुन 26 तारिकमा विश्वभर यो दिवस मनाउने गरिन्छ।